अब के भन्नु नि, भत्काइहाल्यो, आनन्द छ। अब कल गरेर के भन्नु, कुर्सीमा भए मान्छे, हामी रोडमा भए मान्छे।
गर्नुभयो। कहाँ बस्नुहुन्छ बेलुका?
अब घर भत्काइहाल्यो त्यो मान्छेको छाप्रातिर।
होइन कि हामीले नराम्रो, हामी नराम्रो भन्दैनौँ बालेनलाई।
जनताहरूको
आफ्नो बाउको सम्पत्ति त पाइँदैन, अब अर्काको सम्पत्ति पाउँछ भनेर हामीलाई त ऊ पनि आश पनि छैन होइन।
जनताको।
बालेन पनि नराम्रो होइन, मान्छे एकदम राम्रो होइन।
हजुर
उसले अब उहाँले अब देश बनाउँछु भनेर त यस्तो गरे हो नि त होइन। अब सुकुम्बासीलाई सधैँ किन खोलाको किनारमा राख्नु, एक ठाउँमा राम्रै ठाउँमा राख्नलाई त लग्यो होला नि।
हजुर हो। ऊ त्यो पर हेर्नुहोस् त, केही व्यक्तित्वहरू इँटा टिपिरहनु भएको छ, भग्नावशेषबाट इँटा छान्दै हुनुहुन्छ। यो बिहान कमाएर बेलुका खानेहरूको कथा आज हामी प्रस्तुत गर्दैछौँ।
मूलपानीबाट काम गर्नु आएको। अब छोरा एउटा छ, एउटा छोरी।
ए यो दिनको कति हाजिरा हुन्छ नि?
यो 1000 रुपियाँ।
1000 रुपियाँ दिनभरि यो इँटा निकाल्ने।
हजुर। इँटा छेल्ने उ गर्ने, हात त एउटै छैन पन्जालाई।
अनि यो लिन ठेकदार बेलुका आउनुहुन्छ कि के?
ठेकदार होइन यो, अब साथीभाइसँग काम गर्दै गरेछ बाबु, त्यतिकै।
ए ग्रुपमा मिलेर, ठिक हो।
ग्रुपमा मिलेर काम गरेछ बाबु। यो नगर्नुसम्म अब तेलहरू चामलहरू रासन पानी महँगी भयो भाइ, कोठा पनि महँगी भयो।
हो।
त गाउँमा त खेती किसान अलिअलि छ।
पहिले कहाँ बस्नुहुन्थ्यो तपाईँ?
म पहिले जडीबुटीमा थियो बाबु, अहिले चाहिँ मूलपानी सरेछ।
अहिले उहाँ माथि कोठा लिएर बसेको, तै पनि ढोका पनि गति लाग्दो छैन, ट्यापेहरूले बसी खान दिँदैन।
ए पारिपट्टि।
हजुर,
भाडा कति लिन्छ त त्यहाँ चाहिँ?
3000।
3000 है। जहाँ सुकुम्बासी बस्ती थियो, डोजर चलिसकेपछि खण्डहर भएको छ। यो कसैको लागि केही नहोला, तर उहाँहरूको लागि सबथोक हो, अर्थात् उहाँहरूको लागि यो सिंहदरबार हो, उहाँहरूको लागि मनज्ञ आम्दानी हुने स्थल हो, जहाँ दिनभरि पसिना चुहाएर उहाँहरूले इँटा सङ्कलन गर्दै हुनुहुन्छ। यो टुक्रा टुक्रा परेको इँटामा उहाँहरूको ठुलो सपना जोडिएको छ।
हिजो यसरी हात कुच्याएर आफूले गरेर खानु परेछ,
आफ्नो दुःख आफैसँग छ।
सरकारलाई सुनाएर पनि गरिदिने होइन।
ठुलो सुकुम्बासी बस्ती भत्काइसकेपछि जो यही बस्तीमा घर थियो, अहिले उहाँहरू विस्थापित हुनुभएको छ। कोही सरकारको सम्पर्कमा हुनुहुन्छ भने कोही आफ्नै हिसाबले कोठा खोजेर बस्नुभएको छ। हिजो यही ठाउँमा आफ्नै टहरो हुने अथवा यही ठाउँमा भाडामा बस्नेहरू अहिले अन्यत्र सर्नु भएको छ। यद्यपि दिनभरि यहाँ आउनुहुन्छ, दिनभरि यहाँ आएर इँटा टिपिरहेका यी गरिब जनताहरूको भनाइ के छ सरकारप्रति, आज हामी देखाउँदैछौँ।
बालकोटबाट आउने हो।
ए बालकोटबाट दिनमा कति 1000 हुन्छ कमाइ?
अब त्यस्तै 1000 1200 त्यस्तै हुने हो। अब खाएर सराबर छ, त्यस्तै हो।
छोरा मान्छे छोरी मान्छेलाई सराबर छ नि।
मलाई त रिस उठेर कस्तो छ के को। अब भोट हाले, भोट नहालेसम्म फकायो, भोट हालेपछि यस्तो बिचली बनायो, के गर्ने त अनि। गान्धी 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 भोट हाल भनेर गान्धीमा भोट हालिदियो, जितेपछि यस्तो हालत गर्यो। मान्छे कति बिचली, कति रोयो मान्छे,
कोठा नदिएर उहाँ सुकुम्बासी भनेर कोठा नदिएर मान्छेलाई कति बिजोग बनाएर यहाँ कति बस्यो।
बोडे बोडे जानु भएन? बोडे, खरिपाटी, इचङ्गु।
अह गएन, गएन नि।
ए
मान्छेलाई कति बिजोग बनाउने, सबैले हेप्ने गर्नु परिहाल्यो नि।
अहिले पाइएन कोठा, पाइएन कतै?
कोठा त पाउनु त पायो नि, टहरोको एउटा टहरोकै उहाँ 6000 र 7000 भन्छ। अनि के गर्ने, बालबच्चा राख्नु कि आफू बस्नु कि?
ए नमस्कार, म कृष्ण कटेल। दिनैभरि सुकुम्बासी बस्ती जहाँ डोजर चल्यो त्यहाँ अझै पनि जनताहरू कुदिरहेका छन्, हिँडिरहेका छन्, कुटो कोदालो चलाइरहेका छन्। खास जनताहरू के गरिरहेका छन्?
मान्छे कति बिजोग भयो। तर त्यस्तो त गर्नु नहुने भाइ है। साह्रै अत्याचारै गर्यो। खरेनी बिस्तारै बिस्तारै अलिअलि निकाल्दै उ गर्नुपर्ने के, एकैचोटि यस्तो गरिदियो खै के गर्ने।
पहिले हजुरको कहाँनिर थियो याद छ?
बिजोग छैन
यहाँनिर भन्ने केही थाहा छ?
थियो नि ऊ त्यहाँ माथि।
ए यता यता थियो।
हजुर,
ए त्यहाँको इँटाहरू काम लाग्छ नि, त्यो केही टिप्नु भएन यसो इँटाहरू?
इँटाहरू त टिपेन, हात काटेर यहाँ छर्लपै मान्छेको यहाँ अहिलेसम्म हात बिसु भएन जत्ताले काटेर।
मेरो नाम धनकुमारी।
ए आजभोलि दिनभरि के गर्नुहुन्छ काम?
कामै छैन, के काम गर्नु अब। यस्तो अब बस्ती भत्काएकोले गर्दाखेरि अब हातमा काम पनि छैन, बस्ने बास पनि छैन, खाने घाँस पनि छैन, बेलामा खानु पाउनु छैन, बेलामा सुत्नु पाउनु छैन।
हजुर हजुर। डोजर चलेर भत्किसकेको सुकुम्बासी बस्तीमा सरकारले नियमित काम अगाडि बढाएको छ। तीव्र गतिमा सरकारले डोजर तथा कतिपय ठाउँमा मानिसहरू खटाइरहेको छ।
होइन कि हामीले नराम्रो, हामी नराम्रो भन्दैनौँ बालेनलाई।
जनताहरूको
आफ्नो बाउको सम्पत्ति त पाइँदैन, अब अर्काको सम्पत्ति पाउँछ भनेर हामीलाई त ऊ पनि आश पनि छैन होइन।
होइन, नहुनेलाई त दिनु पर्यो नि त सरकारले।
हामीलाई चाहिँ कस्तो भनेदेखि अब नहुनेलाई दिउन् होइन, हामीलाई पनि यसो हेरुन्। अब त्यही त हो नि, हामीलाई पनि सबै धेर काम
रोजगारी दिनु पर्यो होइन, राम्रो।
हो, हामीलाई रोजगारी दियो हुन्छ के हामीलाई त है अरूभन्दा।
हामीलाई।
कतै जानु भएन खरिपाटी बोडेतिर उनीहरूले राखेको ठाउँमा?
गइएन, सानो सानो बच्चाहरू छ, सुत्केरी छ बुहारी,
ए ए, कता बस्नुभएको छ अहिले?
अनि 4 दिन 5 दिनसम्म चाहिँ त्यही बस्तीमा सुत्केरी बुहारी त्यही बस्तीमा राख्यौँ।
ए,
अनि बल्ल बल्ल एउटा कोठा खोजेर राखिदिएको छ उहाँ बोडेमा।
यो ठाउँमा फराकिलो सडक, हरियाली, ग्रिन बेल्ट र खोलाको वारपार क्षमताले बग्न सक्ने ठाउँ निर्धारण सरकारले गरिरहेको छ। तीव्र गतिमा अब काम अगाडि बढाइरहेको छ। कति जति हुन्छ त दिनमा, कतिवटा इँटा?
मकान यो इँटा गनेर होइन, अब ट्र्याक्टरमा लोड गर्छ, उनीहरूले बेचेर त हामीलाई पैसा दिन्छ बाबु, उनीहरूले लोड गरेर।
2-3 हजार? ए, के नाम भन्नुभयो दिदी तपाईँको?
सङ्गीता नेपाली,
ए, छोराछोरी कतिजना हजुरको चाहिँ?
दुई भाइ छोरा।
ए, श्रीमान?
श्रीमान ऊ आउनुहुन्छ, बिरामी भएको हुनुहुन्छ।
ए, बिरामी हुनुहुन्छ? ए भनेपछि अहिले पहिले चाहिँ बस्तीमै हुनुहुन्थ्यो। अब हामी देख्छौँ धेरै बस्तीका कोही खरिपाटीमा, कोही किर्तिपुरमा, कोही इचङ्गु पुगेका छन् होइन? तपाईँहरू चाहिँ?
अब यता कोठै दिँदैनन्,
ए, तपाईँहरू चाहिँ जानु भएन उहाँ?
अब कोठा पाए पो जानु।
होइन, सरकारले दिन्थ्यो नि, त्यसमा जानु भएन? ए, पहिले कति कति भाडा थियो त यहाँ चाहिँ, कि तपाईँको आफ्नै थियो?
आफ्नै टहरो बनाएर बसेको थियो जस्ताको।
ए, सरकारले?
अब रङ्गशाला आफूले देखाएको छैन, घुमेको भनेकै बस्ती वरिपरि हो।
अँ।
देख्ने जति सबै आफआफै खुसु खुसु गइहाले।
ए,
अनि आफूले नदेखेको ठाउँ कहाँ जानु, बुझ्नु न सोध्नु न।
गाउँघरमा केही छैन तपाईँहरूको? गाउँघरमा केही नहुनेलाई त सरकारले हेर्छ भनेर नाम टिपाउन लागेको छ त।
भनाइ मात्रै हो,
टिपिदिनु भएन तपाईँहरूले, टिप्नु भएन?
आफूले देखाएको छैन, देख्ने जति उनीहरू बाटो बाटो आफआफै खुसु खुसु गइहाले। अब हामी लाटोलाई के काम,
ए, केही आशा छैन सरकारसँग तपाईँहरूको?
मलाई त केही पनि छैन।
हो है।
गरे पो आश गर्नु, गर्दै नगरेपछि के आश गर्नु।
कहाँनिर थियो हजुरको चाहिँ?
यता ऊ माथि नै हो मेरो, त्यो गोम्बाको छेउतिरै हो हाम्रो।
ए, तपाईँ हजुरको नाम के हो दिदी?
मेरो?
हजुर,
मेरो सीता कुमार लामा। हामीलाई त
हजुरको कहाँनिर थियो दिदी घर चाहिँ भनिदिनु त यहाँनिर?
मेरो होइन होइन, यहाँनिर हो मेरो त।
हजुर, स्कुलको छेउछाउ कि? ए
यो बाँस गाडेको छ नि यहाँनिर।
ए, इँटा टुक्राहरू टिप्नुभयो आफ्नो सामानहरू?
टिप्नु पाएन हामीले त केही पनि।
ए,
पाएन कि यहाँ त जसको शक्ति उसकै भक्ति।
हामीले त टिप्नै पाएन, कोठा पाएन। ऊ माथि बसेको थियो, अब त्यहाँ बस्दा बस्दा यो त
अब अहिले त टिप्नेहरू टिपिरहेको छन् त ठेकदारलेहरूले होइन?
हामीले ठेकदारले पनि दिएको पनि होइन, केही पनि होइन।
हामीले पनि दुःख गरेर खाने भनेर त अर्काको चोरेर लुटेर खाएर पुग्दैन भनेर हामीले यो दुःख गरेर यसरी हात खुट्टिने गरी काम गरेर चाहिँ दुःख गरेर चाहिँ खाउँ भन्ने हिसाबले गरेका छौँ अहिलेसम्म सर।
हो, आफ्नो पसिना बगाएर। ए ए ए, हजुरको घर चाहिँ कता?
अब के गर्नु त होइन। मेरो उदयपुर हो हजुर।
ए हो, ल ठिक छ। दिनमा कति 1000-1200 इँटा भेटिन्छ कि के हुन्छ?
अब यो त हाम्रो त को कुरो होइन, होइन यो ठेकदारबाट हो, हाम्रो हाजिरामा हो, 1000-1200 हुन्छ।
जति गर्न सक्यो उति हुन्छ। हाजिरामा हो। ए
खाना खाएर त्यही 1200 जस्तो हुन्छ होइन।
ए,
ललित माया
लाली माया तामाङ कि?
तामाङ कोले
ए, पुरानो घर कता, सिन्धुपाल्चोक?
सिन्धुपाल्चोक केही छैन। सिन्धुपाल्चोक पनि पहिला भूकम्पले पनि सिन्धुपाल्चोकै हो।
ए अँ, जुरे पहिरो त होइन नि?
अनि पहिरो होइन, उतापट्टि चौतारोपट्टि म जुगल गाविस उता लेकमा।
अर्को पहिरो। ए अँ, ए,
अनि त्यो पनि पहिरोले एकै दिनमा अनि 6 बजीतिरको पहिरोले सबै पुरिसक्यो।
लग्दीको
मान्छे त कति पुरेको छ त।
बिचरा। ए, त्यो पहिरोमा तपाईँहरूको आफन्त मतलब घर जग्गा नै पर्यो?
त्यही हाम्रो सम्धि खलक त 8जना एउटै घरको
ए अँ, बाँचेनन् है।
8जना सबै मऱ्यो पहिरोले पुरेर।
ए, त्यसपछि यता आउनुभएको?
म त अनि अलि अगाडि नै आएको त त्यो भूकम्प आएर के घर भत्कै त भूकम्पले।
ए ए, यहाँ अँ अँ, त्यसपछि आउनुभयो।
अनि त्योपछि आएको। यो पनि एउटा छाप्रा टाढो उ गरेर बसेको थियो।
कति हजुरको नाम चाहिँ?
हजुर, मेरो रामबहादुर।
हजुर। ए, कहाँदेखि आउनुहुन्छ हजुर चाहिँ?
म थिमीदेखि।
ए हो, बोडेमा बस्नुहुन्छ?
हजुर, होइन, थिमीमा, पुरानो थिमी।
ए, ठिमीमा। ए, हजुरको पहिलेदेखि त्यहीँ हो कि यहीँ बस्तीमा थियो कि घर?
यहाँ यता थिएँ।
बस्तीमै थियो,
ए, के नाम भन्नुभयो हजुरको?
हजुर, मेरो रामबहादुर।
हजुरको नाम चाहिँ? ए, अनि पहाड घर चाहिँ कता तपाईँको?
मेरो पाहाड घर, मेरो सिन्धुली।
हजुर, सिन्धुली।
हजुर
ए, सिन्धुली है।
हजुर।
अनि सरकारले त त्यो नाम टिपाउन जानु भएन कि के भयो?
गएन
ए, पहिले भाडामा बस्नुहुन्थ्यो यहाँ?
भाडामा, अहिले उसमै बसेको थिएँ, गएन।
ए ए, राम्रो जनताको।
बालेन पनि नराम्रो होइन, मान्छे एकदम राम्रो होइन।
हजुर
उसले अब उहाँले अब देश बनाउँछु भनेर त यस्तो गरे हो नि त होइन। अब सुकुम्बासीलाई सधैँ किन खोलाको किनारमा राख्नु, एक ठाउँमा राम्रै ठाउँमा राख्नलाई त लयो होला नि, लयो होइन त हामीलाई।
हजुर, हो ओ हो,
अब लय त लय, अब कोही त कस्तो बिजोग भइरहेछ। अब
हो
अनि
हामीले जस्तो बिजोग हामीभन्दा पनि अझ कति बिजोग हुने छन् छैनन्।
हो हो।
त्यही भएर अब
कोहीको त बिचरा बिरामी नियमित हस्पिटल जानुपर्ने नि छ।
सबैलाई नै राम्रो गरून्। अब अर्कोचोटि पनि भोट पाइन्छ भने अब 5 वर्ष मात्रै भोट दिएर त नहुने होला।
हो। यदि अर्कोचोटि नि भोट पाइयो देश बनाउँछु भन्ने लाग्छ भने 5 वर्षभित्र जनताहरूलाई राम्रो ठाउँमा व्यवस्थापन गरेर
हामीलाई पनि केही काम
अनि
हो हो रोजगारी
दियोस्, हामीले पनि गरी खान पाइयोस्। हाम्रो पनि यो हाम्रो चाहिँ होइन त यो नेपाल हाम्रो चाहिँ होइन के, हामी चाहिँ बाहिरको मान्छे हो त, हाम्रो चाहिँ अधिकार छैन।
हो त, सबैको अधिकार हो। यो सिंहदरबारमा कुर्सी घुम्ने कुर्सीमा बस्नेको अधिकार र हाम्रो बराबर हो।
मान्छे अब कति अब भनौँ न कति लडाइँ गर्न गए, कति कुस्ती खेल्न गए, हामी त किन जाने, हामी नजाने।
हो
हामीलाई बालेन सरले चाहिँ हामीलाई चाहिँ हेर्दै आएर बरु राम्रोसँग हामीलाई पनि दिउन्, हामीलाई पनि केही रोजगार दिउन् होइन त, हाम्रो भनाइ त्यही हो।
हो
जग्गा छ अरे अनि पहाडमा, अब हाम्रो जग्गा हाम्रो नाउँमा तातो भुत्लो केही छैन, त्यो ससुराको नाउँमा जग्गा होला, 2 चपरी माटोमा अनि 3-3 जना होला कोही कोही, हाम्रो अब 4-5 जना दाजुभाइ छन्,
पहाडमा त अलिअलि त जसको पनि हुन्छ नि होइन, अन्त छैन।
हो
अनि त्यो चपरी एक चपरी एउटा घडेरी बाँडेर चाहिँ कहाँ बस्नु त हामी चाहिँ?
हो त नि।
हामीलाई पनि चाहियो नि केही त, हामीलाई कमाएर खान पनि दिनु
कमाएर खान पनि पर्यो।
हजुरको पुरानो सिन्धुली हो कि कहाँ?
पर्यो।
होइन, नुवाकोट हो हाम्रो।
हाम्रो उहाँ नुवाकोट।
ए नुवाकोट।
सरकारले के भन्छ अनि पुर्चा लाल पुर्चा खोज्छ छ कि छैन भन्छ।
अँ
अब अलिअलि त हुन्छ नि त नि, नभएको कोही हुँदैन।
हजुर हो
बाजे जुजु बाजेको त पुर्चा छ त नि, अनि आफूलाई खाना पुग्दैन त्यो पनि
हो। ए त्यही भएर पूर्जा भएकाले अब नदेला भनेर तपाईँहरूले नामै टिपाउनु भएन।
हामीले नाम के गर्ने।
ए
बच्चाहरूको अलिकति स्कुल यता गाउँघरमा स्कुल राम्रो हुँदैन भनेर बसेको खोइ त अनि यस्तो भाडा तिरेर त बस्नु सक्दैन होला है बाबु।
अँ ए ए हजुर बेलुका चाहिँ कहाँदेखि आउनुहुन्छ, कहाँ बस्नुहुन्छ आजभोलि बसोबास?
हामी सँगै बस्छ।
ए अहिले हजुरको कहाँ थियो? यतै नजिकै थियो घर कि कता थियो?
ऊ त्यहाँ थियो,
ए अहिले श्रीमान कता हुनुहुन्छ हजुरको?
कामतिर गएको छ नुवाकोटतिर।
ए छोराछोरी?
छोरछोरी नि अलिअलि काम गर्दैछ।
ए केही भनाइ छ भने भन्नु होला, सरकारले यस्तो गरिदिए हुन्थ्यो भन्ने छ भने भनिदिनु न।
गरिदिए त हुन्थ्यो, नगरेर के गर्नु।
ए अँ केही न केही रोजगारी
गर्नु रोजगारी गरिदिए त हुन्थ्यो,
भन्ने आशा छ।
आशा छ।